तपाईंको परिवार वा समुदायमा उमेर बढ्दै गए पनि खानपानदेखि लुगा लगाउन र सही गलत छुट्याउनसम्म अरुको सहयोग चाहिने समस्या भएका व्यक्ति देख्नु भएको होला। यी लक्षण एक प्रकारको बौद्धिक अपांगता अर्थात् डाउन सिन्ड्रोमका हुन्। यो समस्या भएकाहरूले पनि उचित तालिम पाए अरूले जस्तै क्षमता र प्रतिभा प्रदर्शन गर्न सक्छन्।
यो काठमाडौंको वसन्तपुर डबली हो, जहाँ डाउन सिन्ड्रोम भएका व्यक्ति आफ्नो प्रतिभा प्रस्तुत गर्न उपस्थित छन्। आशिष जोशीले 5 दर्जनभन्दा बढीको उपस्थितिमा सम्बोधन गरे।
And to leave no one behind in all areas, including education, the 2030 UN Agenda for Sustainable Development Goals. Thank you and namaste.
डाउन सिन्ड्रोम भएका यी बालबालिका नृत्यमा पोख्त देखिन्छन्। डाउन सिन्ड्रोम भएका मानिसलाई खानदेखि कपडा लगाउन र सही गलत छुट्याउन अरुको सहयोग चाहिन्छ। गर्भदेखि नै हुने यस समस्याको उपचार अहिलेसम्म पत्ता लागेको छैन, तर उचित तालिम र शिक्षा दिए अरूले जस्तै प्रतिभा देखाउन सक्छन् भन्ने उदाहरण हुन् यिनीहरू। यिनीहरूले छोटो अवधिका कुरा मात्र सम्झन सक्ने भएकाले उही कुरा बारम्बार र प्रयोगात्मक तरिकाले सिकाउनुपर्छ।
डाउन सिन्ड्रोम र नर्मल बच्चामा यति मात्रै फरक छ कि यिनीहरू सिक्नु चाहिँ सक्छ, तर टाइम लिएर सिक्छन्। भनेको कुरा चाहिँ बुझाउनलाई उनीहरूलाई कुनै चिज बुझाउनु छ भने त्यो आकार चिनाएर, मुखले बोलेर अनि छुवाएर एभ्रिथिङ चाहिँ मिक्स गरेर नै सिकाउनुपर्छ। हामीले घोकाएर A for apple, B for ball भनेर घोकाएर आउँदैन।
विश्व स्वास्थ्य सङ्गठनका अनुसार हरेक 1000 शिशुमध्ये एकजनालाई डाउन सिन्ड्रोम देखिन्छ। नेपालमा जनसङ्ख्याको 20%मा अपाङ्गता रहेको र त्यसको 5%मा डाउन सिन्ड्रोम रहेको तथ्याङ्क छ। डाउन सिन्ड्रोम व्यक्तिको कमजोरी नभई जन्मजात समस्या हो। यिनलाई पनि माया, सम्मान र शिक्षा दिन सके कला, सिर्जना र सामान्य रोजगारीमा संलग्न हुन सक्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सिर्जना बास्तोला र कृपाल गौतमको रिपोर्ट।